सत्य सेवा सुरक्षणमको कसम खाएर वर्दी लगाएर बनेका पुलिसहरू आफै लुटपाट, अपहरण र डकैतीमा लाग्छन् भने कसको के विश्वास? काठमाडौँमा त्यस्तै भएको छ। हेरौँ सुमित्रा केसीको यो रिपोर्ट।
भनिन्छ प्रहरी भनेका मानव रक्षक हुन्, तर केही समय यता केही प्रहरीहरू रक्षक नभएर भक्षक साबित भएका छन्। प्रहरीहरू पनि लुटपाट, चोरी, ठगी, डकैती जस्ता आपराधिक क्रियाकलापहरूमा संलग्न रहेको खुलेको छ। प्रहरीको तलबले घर परिवार धान्न धौधौ पर्ने भएकाले पनि होला प्रहरीहरूको यस्ता कामहरूमा संलग्नता दिन प्रतिदिन बढिरहेको पाइन्छ। कहिले प्रहरीहरू लुटपाट गर्दै हिँड्छन् त कहिले चोरी गर्दै। यस्तै प्रकारको चोरी डकैतीमा राजधानीका 3 प्रहरी संलग्न रहेको खुलासा भएको छ। महानगरीय प्रहरी परिसर हनुमान ढोकाका 2 सही र 1 असहीले काठमाडौँको बौद्धमा पेस्तोल देखाएर 2.5 लाख रुपियाँ र एउटा मोटरसाइकल पनि लुट्न सफल भएका छन्। जसमा सही रुद्रराज पौडेल, प्रकाश बहादुर मल्ल र असही राजु भण्डारी रहेका छन्। उनीहरूले महानगरीय प्रहरी अपराध महाशाखाबाट खटिएको टोलीले यही चैत्र 7 गते पक्राउ गर्न सफल भएको हो। प्रहरी भएर पनि पदको दुरुपयोग गरी ठगी गर्दै हिँड्ने यी अभियुक्तहरूले ताप्लेजुङका कर्णध्वज लिम्बू र सिन्धुपाल्चोकका सूर्य तामाङलाई सुनको मूर्ति भनी झुक्क्याएर नक्कली मूर्ति बेचेका थिए। उनीहरूले 50 लाख रुपियाँ ठगेको भन्ने उजुरीका आधारमा प्रहरीले उनीहरूबारे अनुसन्धान सुरु गरेको थियो।
2069 साल 12 महिना 4 गते लगभग दिउँसोको समयमा काजी क्षेत्रबाडी ढल्कु बस्ने कर्णध्वज लिम्बू र कुमारी गाल कामना 5-7 कुमारी गाल बस्ने सूर्यबहादुर तामाङ दुईजनाबाट जो मूर्तिको व्यापारी हो दुईजना निजहरूलाई धम्काई केही व्यक्तिहरूले निजहरूबाट रकम असुल गरेर लिएर गयो भन्ने रिपोर्ट चाहिँ हाम्रो महानगरीय प्रहरी वृत्त बौद्धमा उहाँहरूले दिनुभयो। सो रिपोर्टको आधारमा उहाँहरूले दिएको रिपोर्टको आधारमा अनुसन्धान गरियो।
प्रहरीको अनुसन्धानमा रुद्रराज पौडेल, प्रकाश बहादुर मल्ल र राजु भण्डारी मिली बन्धक बनाई पैसा असुल्ने योजना बनाएको खुल्न आएको छ। लुटेरा प्रहरीले योजना अनुरूप यही चैत्र 7 गते कुमारी गाल गई चेस खेलिरहेका तामाङ र गफ गरेर बसिरहेका लिम्बूलाई बन्धक बनाई पैसा असुल गरेका थिए। अभियुक्त पौडेल र मल्लले कञ्चटमा पेस्तोल राखेर हतकडी देखाउँदै आफूहरू केन्द्रीय अनुसन्धान ब्युरोबाट पक्राउका लागि आएको भन्दै पैसा लुटेका थिए।
यसमा के छ भन्दा जुन व्यक्तिले धम्काई डर त्रास देखाएर हामी प्रहरी हौँ भन्दै रकम असुल गर्यो, त्यसमा सूर्यबहादुर तामाङको श्रीमतीले चेक मार्फत 1,50,000 भुक्तानी गर्यो र हामीहरूले अनुसन्धानलाई त्यही आधारमा अनुसन्धान गऱ्यौँ र बैङ्कमा कस्ता व्यक्तिहरूले त्यो चेक साट्न पुगे भन्ने हाम्रो अनुसन्धान त्यतापट्टि केन्द्रित रह्यो र केही व्यक्तिहरू शङ्काको घेराभित्र आए र त्यसमा जुन उनीहरूले पुलिस हौँ भने जुन हामीलाई प्रारम्भिक जानकारी दियो त्यसैको आधारमा पुलिसभित्र पनि हामीले शङ्काको घेरामा हेऱ्यौँ र अनुसन्धान सुरु गरियो। यसमा महानगरीय प्रहरी अपराध महाशाखा र महानगरीय प्रहरी वृत्त बौद्धले विशेष रूपमा यसमा अनुसन्धान गरेको छ।
लुटमा संलग्न प्रहरीहरूले मूर्ति ठगेको 50 लाख मध्ये 10 लाख तुरुन्त दिए छाडिदिने भन्दै चेतावनी दिन सुरु गरेका थिए। तामाङ र लिम्बूले आफूसँग त्यति धेरै पैसा नभएको बताएपछि 4 लाख रुपियाँमा सहमति भएको थियो। उनीहरूसँग पर्याप्त पैसा नभएको कारणले मोटरसाइकल पनि लुटेरा प्रहरीले लगेको खुलासा भएको छ।
सोही मोटरसाइकलमा तामाङकी श्रीमतीलाई राखेर एनआइसी ब्याङ्क कमलादीमा लगी 1.5 लाख रुपियाँ पनि निकाल्न लगाएका थिए भने लिम्बूले 1 लाख रुपियाँ सापटी लिएर अभियुक्तहरूलाई दिएको खुल्न आएको छ र 1.5 लाख भने पछि दिने सहमति भएको थियो।
10 लाखको बार्गेनिङ गरे, 10 लाखबाट सुरु गरे, अन्तिममा आएर 5 लाख 4 लाखमा जुन फाइनल कुरा यिनीहरूको भयो र त्यो मध्ये 1,50,000 सूर्यबहादुर तामाङको श्रीमतीको चेक मार्फत यिनीहरूले भुक्तानी लिए र 1,12,000 कर्णध्वज लिम्बूबाट नगद लिए, जसमा 2,61,000 यिनीहरूले त्यो रकम नगद लियो भने बाँकी रकमको हकमा चाहिँ यिनीहरूले मोटरसाइकल आफ्नो कब्जामा लिएर राखेको देखिन्छ।
त्यसपछि लुटेरा प्रहरीले आफूलाई सहयोग गर्ने 3 जना सुराकीहरूलाई 82,000 पनि बाँडेको खुल्न आएको छ। घरमा छोरा बिरामी छ भनेर घटनास्थलमा नगएका अभियुक्त भण्डारीले भने घटनास्थलमा नगए पनि पैसा लिन भने आएर लिम्बूको मोटरसाइकल लिएर घर गएका थिए, जुन मोटरसाइकल भण्डारीकै आफन्तको घरमा लुकाइएको अवस्थामा पाइएको थियो। सोही दिन लिम्बूले प्रहरी भन्दै केही मानिसहरूले आफूलाई लुटेको भनी महानगरीय प्रहरी वृत्त बौद्धमा उजुरी दिएका थिए। उजुरीमाथि अनुसन्धान भइरहेको अवस्थामा लुटपाटमा संलग्न एक असन्तुष्टले सूचना दिएपछि लुटेरा प्रहरीको बारेमा पर्दाफास भएको हो। त्यसका साथै एनआइसी ब्याङ्कको सीसीटीभीमा रेकर्ड भएको फुटेजबाट अभियुक्त पौडेलको पहिचान गरेपछि अनुसन्धान अझ प्रष्ट भएको प्रहरीको भनाइरहेको छ। अभियुक्त मध्ये रुद्रराज पौडेल र राजु भण्डारीको अपराध महाशाखा हनुमान ढोकामा दरबन्दी रहेको थियो भने प्रकाश बहादुर मल्लको महानगरीय प्रहरी परिसर हनुमान ढोकामा दरबन्दी रहेको थियो। अभियुक्त भण्डारी भने 6 वर्ष अघि मोटरसाइकल चोरीको काण्डमा मुछिएका थिए। उनलाई त्यस काण्डपछि 6 महिनाको लागि निलम्बन समेत गरिएको थियो। प्रहरी र गुण्डा वृत्तमा उनलाई दारी भनेर चिनिन्थ्यो। भण्डारीलाई हतियार सम्बन्धी विशेष ज्ञान समेत भएको बताइएको छ। उनले राजधानीको गहना पोखरीमा बसेर सबै खाले डिल गर्दै आएको पनि खुलासा भएको छ।
र सोही अनुसन्धानमा जुन यहाँबाट दुईजना महानगरीय प्रहरी अपराध महाशाखाबाट दुईजना र महानगरीय प्रहरी परिसर हनुमान ढोकाबाट एकजना खटेका थिए विशेष टोलीको रूपमा। निजहरूको संलग्नताहरू केही हदसम्म हामीलाई खुल्न आयो त्यो जुन फुटेज हो ब्याङ्कको, र निजहरूलाई बोलाएर सोधपुछ गरियो। सोधपुछ गर्दा कुराहरू लगभग संलग्नता निजहरूकै देखियो। देखिसकेपछि निजहरूलाई बोलाइयो। बोलाइसके यसरी हामीले उहाँ नियन्त्रणमा लिएर अब पछिल्लो जुन अनुसन्धान हो त्यो अनुसन्धान अगाडि बढाएको हो।
यो घटनामा 3 जना प्रहरी पक्राउ परेपछि उनीहरूको पछाडि ठूला ठूला हाकिमहरूको हात हुन सक्ने आशंका गरिएको छ। यसरी जनताको सुरक्षा गर्नुपर्ने प्रहरी आफै नै आपराधिक घटनामा संलग्न भएपछि जनताको सुरक्षा कसले गर्छ भन्ने कुरामा एउटा ठूलो प्रश्न खडा भएको छ। भण्डाफोर.com का लागि सुमित्रा केसीको रिपोर्ट।
आज हामीले सङ्खुवा सभामा भएको जघन्य हत्या र काठमाडौँमा पुलिस आफै अपराधमा संलग्न भएको घटना देखायौँ। तपाईँलाई हाम्रो कार्यक्रम भण्डाफोर.com कस्तो लाग्यो? तपाईँले हामीलाई प्रतिक्रिया, सल्लाह, सुझाव दिन सक्नुहुन्छ। यदि तपाईँले हामीलाई इमेल गर्न चाहनुहुन्छ भने हाम्रो इमेल ठेगाना हो bhandaphor@imagechannels.com। तपाईँले हामीलाई चिठीबाट पनि सल्लाह, सुझाव एवं प्रतिक्रिया व्यक्त गर्न सक्नुहुन्छ। त्यसका लागि हाम्रो पोस्ट बक्स नम्बर 9581 काठमाडौँमा पठाउन सक्नुहुन्छ। तपाईँले हामीलाई सिधै फोनबाट सम्पर्क गरी आफ्नो सल्लाह, सुझाव एवं प्रतिक्रिया दिन चाहनुहुन्छ भने हाम्रा फोन नम्बरहरू हुन् 4006555 र 4006536। हवस् त आजलाई यति नै। अन्त्यमा हामी सबैले आफ्नो धर्म र कर्तव्यको पालना गरौँ। अर्को कार्यक्रमसम्मका लागि बिदा पाऊँ। नमस्कार।